साथीहरू सम्पूर्णमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई आजको यो बृहत अन्तर्क्रिया कक्षामा चाहिँ हार्दिक स्वागत गर्दछु। साथीहरू, आज हामी विशेष गरेर पाठ्यक्रमको विषयमा र केही सानो विषयवस्तुमा पनि आजको कक्षालाई चाहिँ अगाडि बढाउनेछौँ। र साथीहरूले स्क्रिनमा देखिरहनु भएको छ, तपाईँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ, आदरणीय गुरु पदम राज आचार्य सर जोडिसक्नु भएको छ। अब ढिलो नगरिकन आजको यो अन्तर्क्रिया कक्षालाई चाहिँ हामी अगाडि बढाउँछौँ र त्यसपछि यहाँहरूका केही जिज्ञासाहरू, क्लास कसरी लिने, कुन तरिका लिने भन्ने विषयमा अनि त्यसपछि हामी तपाईँहरूमा छलफल गरिदिनेछौँ। सर नमस्कार हजुर।
नमस्ते सर। नमस्ते सर।
हस् हस्, सरले सुरु गरिदिनु होला।
हस्, धन्यवाद सर। साथीहरू सबैलाई हार्दिक नमस्कार। सबै साथीहरूलाई नमस्कार, हार्दिक स्वागत पनि गर्दछु म आजको अभिमुखीकरण कक्षामा। साथीहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। एक मिनट है साथीहरू प्लिज। अब आज हामी खास गरेर यो शिक्षक सेवा आयोगको जुन प्रथम पत्रसँग सम्बन्धित रहेर हामी छलफल गर्छौँ। कोर्सको बारेमा हामी जानकारी लिन्छौँ। तपाईँ हामीले तयारी गर्दा ध्यान दिनुपर्ने विषयहरूको बारेमा हामी छलफल गर्छौँ। सामग्रीहरू के के कसरी कलेक्सन गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। ती कुराहरू चाहिँ हामी विशेषतः छलफल गर्छौँ र यहाँहरूका केही जिज्ञासाहरू भए त्यो जिज्ञासाहरूको सम्बन्धमा पनि हामी छलफल गर्नेछौँ। अब साथीहरूलाई थाहा छ, शिक्षक सेवा आयोगले आज अध्यापन अनुमति पत्रको निम्न माध्यमिक तहको परीक्षा लियो। सम्भवतः प्रश्नहरू यहाँहरूले सामाजिक पनि पाइसक्नु भएको, विभिन्न इन्स्टिच्युटहरूबाट राखिएका प्रश्नका उत्तरहरूमा पक्कै पनि यहाँहरूले विविधता पाउनु भएको छ। त्यो किन हुन गयो भने अहिले शिक्षक सेवा आयोगले त्यो घोकेर उत्तर दिने भन्दा पनि बुझेर उत्तर दिने खालको क्वेसनहरू निकाल्यो। एउटा कतिपय क्वेसनहरूमा पनि समस्या छ, किन भन्दा अलिकति कम्प्लेक्स खालका क्वेसनहरू देखिएको छ। अब उत्तर राख्यो विद्यालयको आन्तरिक स्रोतका कुरा, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। मलाई थोरै छ है, यो नेटले आज अलिकति दुःख दिएको छ। शुल्कको कुराहरू, शिक्षण शुल्क र परीक्षा शुल्क लगायत विद्यार्थीको शुल्कबाट प्राप्त हुने रकम। अब हामी यो क्वेसन हेर्दा अब उत्तर हामी सरसर्ती हेर्दा शुल्कतिर लगाएका छौँ, धेरैले त्यही पनि लगाएका छन्। यसो हेर्दा हो कि जस्तो पनि लाग्छ, तर फेरि शिक्षा पल्टाएर हेर्ने भने हामी संविधान हेऱ्यौँ भने माध्यमिक तहसम्म माध्यमिक तहसम्म हुँदैन। त्यसरी त्यो खालको अलिकति क्वालिटेटिभ खालका क्वेसनहरू राखिएको छ, उस्तै उस्तै खालका क्वेसनहरू राखेको छ।
अनुसन्धानका क्वेसनदेखि लिएर हामी पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षा निर्देशिकासम्मका कुराहरू अब अलिकति उस्तै उस्तै झुक्क्याउने खालका क्वेसनहरू हालेको छ। अब कतिपय विषयहरू चाहिँ क्वालिटेटिभहरू गरी 7-8वटा प्रश्नहरू चाहिँ उस्तै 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 अलिक बढी झुक्याउने खालका प्रश्नहरू छ। अब आयोगको तयारी गर्ने तिथि मिति घोक्ने भन्ने कुरा भन्दा पनि, त्यो कुरा भन्दा पनि त्यो विषयवस्तु के हो भन्ने कुरातर्फ ध्यान दिन जरुरत छ। त्यो विषयवस्तु के हो, त्यो विषयवस्तुको मूल जड के हो भन्ने अर्थबाट तपाईँ हामीले बुझ्न जरुरत छ। त्यो अर्थबाट तपाईँले चाहिँ बुझ्नुपर्ने छ। अब त्यो भएर त्यसरी हामी चाहिँ मूल कुरा बुझ्यौँ भने, अब मूल कुरा बुझ्यौँ भने हामीलाई त्यो समस्या समाधान गर्न चाहिँ गाह्रो हुँदैन। हामी त्यो प्रश्नको विश्लेषण गरेर उत्तर दिन सक्छौँ। यसले एउटा के सङ्केत गर्छ भने अब यो बजारमा हामीले प्र्याक्टिस गरेका धेरै प्रश्नोत्तर सेटहरूलाई पनि यसले थोरै निरुत्साहित गर्छ, घोकन्ते प्रकृतिलाई अलिकति निरुत्साहित गर्छ र विषयवस्तुको वास्तविक गहिराइमा गएर तपाईँ हामीले छलफल गर्नका लागि तपाईँ हामीलाई सहयोग पुग्छ। त्यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ थोरै हेर्नका लागि मैले अनुरोध गर्छु। अब थोरै यो शिक्षक सेवाको सन्दर्भमा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो भने मूल कुरा पास हुने लक्ष्य राख्नुपर्छ। आज हेरेँ मैले अध्यापन अनुमति पत्रको परीक्षाको सन्दर्भमा हेरेँ, एउटा नेपाली अङ्ग्रेजीमा लेख्न, एनइपिएलाई अङ्ग्रेजीमा लेख्न सक्ने अवस्था नभएका पनि हामी छौँ। पटक पटक भन्दा त्यो ओएमआर सिट राम्रोसँग भर्न नसक्ने, राम्रोसँग त्यो मसी भर्न नसक्ने, आफ्नो सङ्केत राख्न नसक्ने, यस्ता प्राविधिक कुराले पनि धेरै समस्या सृजना भएको चाहिँ मैले आज अनुभूति गरेँ। हामी यत्रो उ गरौँ, जिके त घोक्नै पर्छ। अब आइक्यूमा पनि त्यस्तो साह्रै गाह्रो क्वेसन आएको थिएन, आइसिटीमा पनि त्यस्तो जटिल क्वेसन थिएन। यद्यपि हामी प्राविधिक कुरामा जस्तो मल्टिप्लाईको कुरा दिएको थियो एक्सेलमा, होइन, गजम गजम खालको चिन्ह हुन्छ। अब त्यो कतिपय कुरा हामी अलिकति अल्मलिन त थियो होला, तर त्यस्तो धेरै आइक्यूबाट आइसिटीबाट पनि गाह्रो क्वेसन चाहिँ सोधेको थिएन। शिक्षाको पनि जनरली हामीलाई ठिकै क्वेसनहरू थिए, केही क्वेसनहरू 8-10वटा क्वेसन चाहिँ अलिक बढी नै घुमाएको, किनभने निम्न माध्यमिक तहको सन्दर्भमा त्यति धेरै नघुमाएको भए नि हुन्थ्यो। मलाई त के लाग्यो भने माविका क्वेसन दुई चारवटा अङ्ग्रेजीमा सोधेर बिगारेको हो, नत्र माविको भन्दा निमाविको क्वेसन चाहिँ अझ केही कम्प्लेक्स हो कि भन्ने हिसाबले पनि थोरै हेरिएको छ। त्यो ब्यालेन्स चाहिँ भएको भए जाति चाहिँ हुन्थ्यो। त्यो भएको हुनाले निमावि सजिलो हुन्छ, प्रावि सजिलो हुन्छ अथवा मावि गाह्रो हुन्छ भन्ने कुरा पनि रहेन। त्यसैले साथीहरूले अलिकति राम्रोसँग तयारी गर्नुहोला। यो लोकसेवा आयोग शिक्षक सेवा तयारी गर्ने मान्छेले पास गर्ने विषय हो। त्यो भएर यो आयोगमा पास हुने लक्ष्य लिएर गर्नुहोला। है, एजुकेसनको झन् झुकिन्छ, यो एजुकेसनकै झन् चाहिँ झुकिने कुराहरू थियो। अब यो सिकाइको लागि तयार हुनु पर्यो। पाठ्यक्रम अनुसारका अध्यापनिक सामग्रीको व्यवस्थापन गर्न पर्यो। वास्तवमा आधिकारिक डकुमेन्ट जुटाउने कुरा हेर्नु, पाठ्यक्रम अनुसारका अध्यापनिक सामग्रीको व्यवस्थापन, आधिकारिक डकुमेन्ट जुटाउने कुरा भयो, आधिकारिक डकुमेन्ट चाहिँ जुटाउने कुराहरू भयो। अब यो पाठ्यक्रमको बारेमा थोरै राम्रोसँग जानकारी लिनुहोला। र हामीसँग वस्तुगत विषयगत दुवै हुन्छ। खुला प्रतियोगितात्मक परीक्षामा दुईटाको तयारीको पाठ अलिकति भिन्न पनि हुन्छ, भिन्न हुन्छ। त्यसैले वस्तुगत प्रश्नको तयारी र विषयगत प्रश्नको तयारीमा धेरै फरक पर्छ। वस्तुगतमा अब तपाईँ हामीले के गर्नु पर्यो भन्दा किवर्ड टिप्न पर्यो, किवर्ड टिप्ने, है, किवर्ड टिप्ने। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण विषय के हुँदो रहेछ भनेर सार बुझ्ने, अलिकति बुझेर अगाडि बढ्नुभयो भने अब वस्तुगत तपाईँ हामीलाई हुन्छ। र विषयगत परीक्षाको सन्दर्भबाट हामी लेखनको पर्याप्त अभ्यास चाहिँ हामीले गरेको हुनुपर्छ। लेखनको पर्याप्त यो अभ्यासै हो। प्रश्न कसरी आउँछ, त्यसको प्याटर्नमा रहेर, त्यसको ढाँचामा रहेर लेख्ने अभ्यास गऱ्यौँ भने हामी सक्सेस हुन सक्छौँ। त्यो हिसाबले पनि यसलाई हेर्नुहोला। तयारी गर्नुहोस्, योजना गर्नुहोस्, नोट गर्नुहोस्, अभ्यासहरू गर्नुहोस्, सहकार्य गर्नुहोस्, अन्तर्क्रिया जोडीमा अन्तर्क्रिया होइन, यसरी चाहिँ हेर्नुहोला। तयारी योजना गर्नुहोस्, नोट बनाउनुहोस्, अभ्यास गर्नुहोस्, सहकार्य र अन्तर्क्रिया जोडीमा अन्तर्क्रिया गरेर यहाँले तयारी गर्नका लागि मैले साथीहरूलाई अनुरोध गर्छु। त्यो हिसाबले हेर्नुहोला। यो पाठ्यक्रमसँग सम्बन्धित विभिन्न पुस्तक, प्रकाशन, इन्टरनेट लगायतका सामग्रीको अध्ययन र टिपोट गर्नुहोला है। अब सम्भवतः साथी हो, मलाई के लाग्छ भने कोर्स मलाई संशोधन भइहाल्ला जस्तो लाग्दैन मलाई। एउटा नेगेटिभ मार्किङको कुरा के गर्छ भन्ने हो, त्यो कुरा त्यो हटाउन सक्ने सम्भावना पनि देख्छु, मैले पनि देख्छु है। अब मैले यसै ग्यारेन्टी होइन, मैले गरेको गेसिङमा नेगेटिभ मार्किङ हुन अब्जेक्टिभ प्रश्नमा, बहुविकल्पी प्रश्नमा नेगेटिभ मार्किङ राख्नुपर्छ, त्यो त्यसको विशेषतै हो। अनुमानका भरमा, अन्दाजका भरमा उत्तर दिने प्रवृत्तिलाई निरुत्साहित गर्नका लागि त्यो हटाउनै पर्छ। अब तपाईँ हामीले हेऱ्यौँ भने वास्तवमा के अरे त्यो गर्नै पर्ने विषय हो, तर चाहिँ के गरेको भन्नुहुन्छ भने एक हिसाबले मूल्याङ्कनमा पेश हुने अनुसन्धानकै कुरा पनि के अरे सम्पादन मूल्याङ्कन अब त्यो हिसाबले तपाईँहरूले यसलाई हेर्नु पर्यो है। अब यसमा चाहिँ तपाईँहरूले अलिकति आधिकारिक डकुमेन्ट चाहिँ जुटाउनु होला। आधिकारिक डकुमेन्टहरू तपाईँ हामीसँगै छन्, इन्टरनेटबाट लिन सक्छौँ। अब किताब किन्न एउटा अलिकति अलि राम्रो किताब छानेर हेर्नु होला। बजारमा जति पनि किताबहरू आउँछन् अलि अलि राम्रो किताब चाहिँ छानेर हेर्नु होला। अनि पाठ्यक्रम चाहिँ डाउनलोड गर्नुहोस्। अब राष्ट्रिय पाठ्यक्रम प्रारूपहरू डाउनलोड गर्नु। तपाईँ हाम्रो बिएडमा +2 एजुकेसनमा हामीले पढेका किताबहरू छन्, ती कुराहरूलाई हेर्नुहोला। यो हिसाबले हेर्नु। मावि विज्ञानमा अस्ति दिएको लाइसेन्स थायो है, थायो मावि विज्ञानवालाले लिएको थायो, तर तपाईँले माविमा मात्रै आयोग दिन पाउनुहुन्छ, माविमा मात्रै दिन पाउनुहुन्छ है। अब कार्यतालिका आउँछ छिटै, मङ्सिरमा विज्ञापन हुन्छ। चुनावको कारणले 2-4 दिन तलमाथि होला, सामान्यतया के अरे मङ्सिरमा विज्ञापन हुन्छ। त्यो भएको हुनाले आजैदेखि तयारी गर्नुहोस्, मैले त्यो पनि अनुरोध गर्छु है। पुराना प्रश्नहरूको पनि थोरै अध्ययन गर्नुहोस्, कस्ता क्वेसनहरू सोध्दो रहेछ। अहिले अध्यापन अनुमति पत्रको माविमा सोधेको प्रश्न, आज निम्न माध्यमिक तहमा सोधेको प्रश्न, हिजो शिक्षक सेवा आयोगमा सोधेका प्रश्नहरू, लोकसेवा आयोगले सम्बन्धित विषय क्षेत्रमा सोधेका प्रश्नहरू, ती प्रश्नहरूको राम्रोसँग विश्लेषण गर्नुहोस्, हेर्नुहोस्, अनि त्यसबाट पनि थोरै आइडिया सेयर गर्नुहोस्। यसरी गर्नुहोस् है।
अब सकभर चाहिँ सहकार्य गरेर जोडीमा चाहिँ पढ्नुहोस्। जोडीमा पढ्नुभयो भने त्यसले धेरै फाइदा हुन्छ। एउटा कन्टेन्ट एउटाले जानेको छ, अर्को अर्काले जानेको छ, एउटा त्यो सजिलो हुन्छ, अर्को फरक मोडबाट सिकाइ हुन्छ, अर्को आफूले पढेका कुरालाई सेयरिङ गर्ने कल्चर गऱ्यौँ भने त्यसले अलिकति सजिलो पनि हुन्छ। मैले जगदीशजी तपाईँको जिज्ञासा हेरिसकेँ, मैले अघि नै टुङ्ग्याएँ। तपाईँले एक वर्ष बिएड गर्दा राम्रो, मलाई सोध्नुहुन्छ भने गर्नुपर्छ। तर अहिले तपाईँले एक वर्ष बिएड नगरे पनि माध्यमिक तहको विज्ञान विषयमा तपाईँले फार्म भर्न पाउनुहुन्छ, तर निमावि प्राविमा पाउनुहुन्न। माविको चाहिँ थायी शिक्षकमा लड्न पाइयो, अब तर उसमा चाहिँ निमावि र प्राविमा पाउनुहुन्न। यति कुराहरू बुझ्नुहोस् है। अब माविकोमा पाइयो भनेर बुझ्नुहोस्। माविमा तपाईँ थाहै हुनुहुन्छ, थाहै नियुक्ति लिनुहुन्छ, बन्नुहुन्छ, तर भोलि टिचर भइसकेपछि पनि तपाईँलाई बढुवा हुनका लागि पनि 1 इयर बिएड खोज्छ। यी कुराहरू चाहिँ अलिकति ख्याल गर्नु होला, अलिकति बुझेर मात्रै पढ्नुहोस्, कन्टेन्ट राम्रोसँग पढ्नुहोस् अनि कन्टेन्ट पढेर मात्रै प्रश्नोत्तरतिर जानु होला। हामी बजारमा हेऱ्यौँ धेरै धेरै उस्तै खालका प्रश्नोत्तरहरू हामी धेरै हेरेर चाहिँ अल्मलिएका छौँ। त्यो कुरालाई छोडेर पहिला कन्टेन्ट मजासँग बुझेर अनि त्यो अनुसारका प्रश्नहरूतर्फ तपाईँले ध्यान दिनु होला। मैले त्यो पनि साथीहरूलाई अनुरोध गरेँ, यसरी हेर्नुहोस्। अब अहिले हाम्रो शिक्षक सेवा आयोगको परीक्षामा 200 पूर्णाङ्क हुन्छ, 200 है। यस लोकसेवा आयोगमा अहिले पनि घोकेको क्वेसनको बढी बाहुल्यता छ है। के के क्वेसनहरू क्वालिटेटिभ आउँछ, तर धेरै घोकेकै क्वेसन छ, के के क्वालिटेटिभ क्वेसन आउँछ। अहिले शिक्षक सेवा आयोगको अलिकति प्याटर्न चाहिँ अलिकति चेन्ज गर्न खोजेको छ। अब यो लिखित परीक्षा यसको पूर्णाङ्क 200 हुन्छ, 200 हुन्छ, जसमा सामान्य परीक्षाको पूर्णाङ्क 100 छ, सामान्य परीक्षाको 100 छ, विषयगत परीक्षाको 100 छ, 200 पूर्णाङ्क भयो। अब तपाईँले जान्नुहोस्, यो सामान्य परीक्षामा अब 50% अङ्क ल्याउनुपर्छ, 100मा 50 अङ्क ल्याउनुपर्छ, 100मा 50 अङ्क ल्याउनुपर्छ। अब माइनस सिस्टम रह्यो भने तपाईँले 30वटा मिलाउनुपर्छ, 50वटा लगाउनु भयो, 30वटा मिलाउनु भयो, तपाईँले 52 अङ्क ल्याउनुहुन्छ। तर 29वटा मिलाउनु भयो, 50वटा लाउनु भयो भने तपाईँले 49.6 अङ्क ल्याउनुहुन्छ। त्यो 0.4 अङ्कले तपाईँ फेल हुनुहुन्छ। र कतिपय प्राविधिक कुराहरू तपाईँ हामीले अब यो केहरू लेखेनौँ भने त त्यो गइहाल्यो। अब राम्रोसँग ओएमआर सिट भरेनौँ, एक दुईवटा क्वेसनमा त्यस्तो चिप्लायौँ भने पनि गइहाल्छ। यी कुराहरूलाई अलिकति विशेष ख्याल गर्नुहोला। सामान्य परीक्षामा अब मैले आजकै पाठ हेर्ने हो भने यदि माइनस सिस्टम भएको भए आजको क्वेसनमा 15% पनि रिजल्ट आउँदैन, तर रिजल्ट त अब 30% भन्दा माथि आउँछ मेरो विचारमा। माविमा 42% आयो, अहिले निम्न माध्यमिक तहमा मैले आजको क्वेसनहरू हेर्दा ऊ 30%को एराउन्ड आउला भन्ने मेरो अनुमान हो। 30को एराउन्ड है, 30%को एराउन्ड, त्योभन्दा माथि त कट्दैन। त्यही एराउन्ड नै हो। एराउन्ड भनेको अब त्यही तलमाथिको त्यही पेरिफेरीभित्र 4-5%को तलमाथितिर पर्ला, त्यो खालको रिजल्ट चाहिँ आउन सक्छ है। त्यो भएर आजैदेखि राम्रोसँग पढ्नका लागि, तयारी गर्नका लागि मैले साथीहरूलाई अनुरोध गर्छु। अब सामान्य परीक्षामा 100 पूर्णाङ्क रहेछ, 100 पूर्णाङ्कमा के छ भन्नुहुन्छ भने यस अहिले यो 25को कुरा, त्यो 25 चाहिँ अनिवार्य होइन, प्रयोगात्मक परीक्षा अनिवार्य होइन, अनिवार्य होइन त्यो आयोगले आवश्यक ठहराए मात्रै। तर हामी परीक्षाको किसिममा लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता भन्छौँ, तीन किसिमका परीक्षा भन्छौँ, तर त्यो चाहिँ अनिवार्य होइन। आयोगले आवश्यक र उचित ठहरायो भने मात्रै लिने कुरा हो। त्यसैले बुझौँ, अब सामान्य परीक्षामा तपाईँ हामीले 100मा 50 ल्याउनु पर्यो, एक हिसाबले 30वटा मिलाउनु पर्यो माइनस सिस्टम रह्यो भने, माइनस सिस्टम नरहे 25वटा मिलाउनु पर्यो पास हुनलाई। अब माइनस सिस्टम छ, रहन्छ, रहन सक्छ भनेर बुझ्नु पर्यो, कम्पिटिसन पनि हो। विषयगत परीक्षामा पूर्णाङ्क 100, यसमा 40 ल्याउने भन्ने कुरा पनि त्यति चान्चुने कुरा होइन, राम्रो अभ्यास गर्नुपर्छ। अहिलेदेखि लेखन सिपको चाहिँ अलिकति अभ्यास गर्नुपर्छ, एउटा ढाँचाबाट उत्तर लेख्ने चाहिँ प्रयास चाहिँ गर्नुपर्छ।
अब भोलि हाम्रो फाइनल इक्जामको सन्दर्भमा तपाईँ हामीले सामान्य परीक्षामा प्राप्त गरेको अङ्कको पास हुन 50% ल्याउनु पर्यो, तर फाइनल इक्जाममा चाहिँ तपाईँ हामीलाई त्यो 50 अङ्क भनेको तपाईँले 60 ल्याउनु पर्यो, त्यसको आधा अङ्क मात्रै जोडिन्छ, आधा अङ्क मात्रै जोडिन्छ। 60को 30 जोडिन्छ, 70को 35 जोडिन्छ, 70को 35 जोडिन्छ। तपाईँले 80 ल्याउनु भने 40 जोडिन्छ, 40 नम्बर हिसाब हुन्छ। विषयगत परीक्षाको तपाईँले ल्याएको कुल अङ्क जोडिन्छ, त्यो दुईटा जोडिन्छ। माथिल्लो एक नम्बरबाट तपाईँले ल्याएको अङ्कको आधा प्लस 2 नम्बरको विषयगतबाट तपाईँले पाएको पुरा अङ्क जोडेर अनि अन्तर्वार्ता निकाल्छ। करिकुलम करिब करिब पुरानै हुन्छ भनेर बुझ्नु साथी हो, त्यो करिकुलम चेन्ज हुन्छ भन्ने हिसाबले नबुझ्नु होला, करिकुलम पुरानै हुन्छ। अब यसले सामान्य केही केही विषयहरू अपडेट भयो भने छुट्टै कुरा हो, नत्र अपडेट हुने खालका त्यस्ता विषयहरू पनि छैनन्। नत्र कन्टेन्टको सन्दर्भमा मैले त्यस्तो चेन्ज भइहाल्ला, अब बल्ल एक वर्ष भयो लागू गरेको, चेन्ज भइहाल्ला भन्ने पनि मलाई लाग्दैन। हे त्यो भएको हुनाले यो कोर्समा आइहाले पनि शिक्षाका कुरा हुन्, कुरा कन्टेन्ट दिने हुन्। शिक्षामा जे राखे पनि घुमिफिरी तपाईँ बिनी हेर्नुहोस्, भाषा हेर्नुहोस्, शिक्षक सेवा हेर्नुहोस्, एउटै कन्टेन्ट त छ नि, घुमिफिरी दिने छ। लाइसेन्स हेर्नुहोस्, त्यहाँभन्दा अरू विषय नै छैन। अब जिकेका कुरा पनि तिनै हुन्, अब आइक्यूका कुरा त्यस्तै हुन्। तपाईँ अधिकृत हेर्नुहोस्, सुब्बा हेर्नुहोस्, खरदार हेर्नुहोस्, तिनै खालका छन्। त्यसैले त्यसमा चाहिँ त्यस्तो धेरै उ चाहिँ नबुझौँ। अब अङ्क बाह्रमा तलमाथि होला, ती तफसिलका कुरा हुन्। र अन्तर्वार्ताको 25 अङ्क हुन्छ र त्यो अन्तर्वार्तामा अनुभव बापत 5 अङ्क, शैक्षिक योग्यताबाट 5 अङ्क, त्यो शैक्षिक योग्यतामा पनि न्यूनतम योग्यताको 3 र माथिल्लो योग्यता भए 2 अङ्क दिइन्छ र अन्तर्वार्ता बापत 15 अङ्क हुन्छ। अन्तर्वार्ता बापत 15 अङ्क, 15 अङ्क यसरी चाहिँ बुझ्नु पर्यो। अब मावि लाइसेन्सको बुकले अहिले काम गर्छ साथी, अहिले पढ्दै गर्नुहोस्, यही लाइसेन्सको बुकहरू नै हेर्नुहोस्, किन भन्दा शिक्षाका कुराहरू कन्टेन्ट हेर्नुहोस्। अब नयाँ अपडेटेड बुक आएको आउँछ, तर त्यसको लागि टाइम लाग्छ, करिब करिब अब भदौको 15, 20, 20-25 अगाडि चाहिँ किताब आउँदैन है। बुक किन्दा नयाँ बुक किन्ने साथी, अब नयाँ बुक किन्नु होला। अहिले केही समय तपाईँहरू सब भएका लाइसेन्सका पुराना बुक हेर्नुहोस्, नयाँ बुक अपडेट भएर आएपछि चाहिँ लिनु होला। मैले त्यो चाहिँ तपाईँहरूलाई चाहिँ थोरै अनुरोध गरेँ। अब मैले पनि अपडेट गरेर अब त्यसलाई अलिकति धेरै अलिकति परिष्कृत गरेर चाहिँ निकाल्ने हिसाबले मैले त्यो प्लानको तयारी गरिरहेको छु, त्यो हिसाबले हेर्नुहोस् है। अहिले अब अन्तर्वार्ताको 25 अङ्कभित्र अनुभवलाई 5, शैक्षिकतालाई 5 र अन्तर्वार्ता बापत 15 अङ्क हुन्छ, यसरी बुझ्नुहोस्। अब यो लिखित परीक्षाभित्र यो सामान्य परीक्षा छ, विज्ञान भएका सबै विषयका लागि सामान्य परीक्षा छ। 100 पूर्णाङ्क हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ, प्रश्न 50वटा हुन्छ, अङ्कबार 50 इन्टु 2 हुन्छ र वस्तुगत बहुविकल्पी हुन्छ, जसमा 1 घन्टा समय हुन्छ, 1 घन्टाको समय दिने हामी। र विषयगत परीक्षाका लागि 10वटा क्वेसन आउँछन्, 3 घन्टा हुन्छ, 10वटाको 12-13वटा पनि हुन सक्छन्, 5-5 नम्बरको क्वेसन पनि छुट्याउन सकिन्छ, त्यसरी चाहिँ बुझ्नुहोस्। यो हिसाबले तपाईँहरूले हेर्नुहोला। अब यो प्रथम पत्रको के अरे भार के को छ त, के के विषय क्षेत्र छन्, विषय क्षेत्र के के छन्, विषय क्षेत्र के के छन्, यो अनुसार आउँदैन सरहरूले। अब यसलाई कसरी बुझ्नुहोस् भने सामान्य ज्ञान, शिक्षा सम्बन्धी आधारभूत ज्ञान, सूचना तथा सञ्चार प्रविधि, जस्तो आज आइसिटीको त्यस्तो धेरै गाह्रो क्वेसन थिएन। शिक्षण सिकाइको सन्दर्भमा एउटा गुगल क्लासरुमको कुरा थियो, एक्सेलमा चाहिँ मल्टिप्लाईको कुरा सोधेको थियो, त्यस्तो धेरै गाह्रो क्वेसन चाहिँ सोधेको थिएन आज आइसिटीबाट। अनि संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू र बौद्धिक परीक्षण, बौद्धिक परीक्षण। अब आइक्यूको पनि त्यस्तो धेरै गाह्रो क्वेसन थिएन। अब आधारभूत र माध्यमिक तहको कोर्स एउटै हो, क्वेसन उस्तै हुन्। फरक के हो भने आधारभूत तहमा सामान्य ज्ञान कम, शिक्षाको विषय बढी आउँछ, आइक्यू कम आउँछ, शिक्षा बढी आउँछ।
माध्यमिक तहमा आइक्यू र सामान्य ज्ञानको भोल्युम बढी छ, शिक्षाको कम्पेरिटिभली कम छ। अरू सूचना सञ्चार प्रविधि, संविधान, शिक्षा सम्बन्धी ऐन नियम एउटै हो। विषयवस्तुको सन्दर्भमा तपाईँले निमाविको तयारी गर्नुभयो भने त्यसले प्राथमिक के अरे आधारभूत तहको तयारीलाई पनि हुन्छ, एउटै हो। केही विषय चाहिँ माविमा अलिकति प्लस छ है। अब त्यो जति मार्क छ त्यति सोध्दैन, जनरली सोधेको छ, एक दुईवटा एकाइबाट अलिकति त्यो कम समस्याहरू भएको छ, त्यो अलग कुरा। र जनरली हामीले क्लास लिँदा मार्क गरेकै विषयहरूमध्येबाट छ, क्वालिटेटिभ भए पनि मार्क गरेकै विषयवस्तुहरूबाट छ। त्यस्तो धेरै चाहिँ केही 8-10 वटा क्वेसनहरूको पार्ट चाहिँ अलिक बढी रिटाएको छ, तर त्यसको पनि कतिपय मर्म त हामीले बुझेकै हो, कतिपय अलिकति नसोधिए पनि हुन्थ्यो। जस्तो उत्तरै के भन्ने कुरामा के भन्ने भन्ने विषय छ। जस्तो कार्य सम्पादन मूल्याङ्कनको सन्दर्भमा शिक्षकले पेस गर्नुपर्ने डकुमेन्ट कुन हो भनेर लेखाएको छ। अब घटना अध्ययन छ, अनि घटना अनुसन्धान कि घटना अध्ययन के छ, कार्यमूलक अनुसन्धान छ, अनि अर्को खोजमूलक अनुसन्धान भन्ने छ, खोजमूलक अनुसन्धान भन्ने छ। एक हिसाबले त्यहाँ त्यो तपाईँ शिक्षक सेवा नियमले हेर्नुभयो भने ती तिनटै शब्द छैन। वास्तवमा शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धान गरे बापत भनेपछि शिक्षण कार्यसँग सम्बन्धित घटना अध्ययन पनि हुनसक्छ, शिक्षण कार्यसँग सम्बन्धित खोजमूलक अनुसन्धान पनि हुनसक्छ, शिक्षण कार्यसँग सम्बन्धित कार्यमूलक अनुसन्धान पनि हुनसक्छ। तर उसले आन्सर कीमा के राखेको छ त्यो अलग कुरा, त्यो प्रश्न निकाल्ने मान्छेले। तपाईँ हामीले शिक्षक सेवा आयोगले ऐन नियमको कुरा त शब्द पनि दायाँ बायाँ गरेर अर्थ लाउनु मिल्दैन, तर त्यहाँ त्यस्तो खालको पाठहरू सोधिएको छ। त्यो कहिलेकाहीँ सोधिएका ती कुरालाई अलिक एक्सेप्सनल केसको रूपमा पनि हामीले बुझ्न चाहिँ जरुरत छ। त्यसरी चाहिँ हेर्नुहोस्, यसरी बुझ्नुहोस्। अब सामान्य ज्ञान आधारभूत तहमा 30 अङ्कको आउँछ, माध्यमिक तहमा 40 अङ्कको आउँछ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान अब आधारभूत तहमा 40 अङ्कको आउँछ, माध्यमिकमा 24 नम्बरको आउँछ। सूचना तथा सञ्चार प्रविधि र संविधान शिक्षा सम्बन्धी ऐन दुईटैमा 10-10 अङ्कको आउँछ। र बौद्धिक परीक्षण आधारभूत तहमा 10 अङ्कको र माध्यमिक तहमा 16 अङ्कको आउँछ। आधारभूत तहमा 10 अङ्कको र माध्यमिक तहमा 16 अङ्कको आउँछ भनेर बुझ्ने फरक यति हो। कन्टेन्ट उयो, कन्टेन्टमा केही केही थोरै माध्यमिक तहमा बढी होला, अरू केही छैन। अब तपाईँले एउटा क्वेसन बिगार्नुभयो भने यो नियम चेन्ज भएन भने 20% अङ्क कट्ट गरिन्छ भनेको एउटा क्वेसन तपाईँले गलत उत्तर लगाउनु भयो, तपाईँलाई 0.4 अङ्क घटाइयो। लगाउँदै लगाउनु भएन, घटेन। जस्तो तपाईँ हामीले 29वटा क्वेसन मिलायौँ र 49वटा आन्सर ठिक लाग्यो भने आन्सर राइट के अरे आन्सर 49वटा दिएर त 29वटा मिल्यो, तपाईँले 50 नम्बर ल्याउनु। तर 50वटैमा तपाईँले आन्सर दिनुभयो, 29वटा मिल्यो भने तपाईँको 49.6 अङ्क आयो। त्यो खालको एउटा समस्या छ। तपाईँहरू ती कुरालाई पनि अलिकति मध्यनजर राख्नुपर्छ। अब हामीलाई माइनस सिस्टम राखेन भने त सबै नजानेका पनि उत्तर लगाइदिनै पर्यो है। त्यो भयो भने त तपाईँ हामी 20वटा जानेहरू छ भने 5वटा त हामी बाँकी 30वटा चाहिँ हान्यौँ भने पनि 5वटा त यत्तिकै मिल्छ, सबै क ख हानिदिए पनि 5वटा मिल्छ। त्यही माथि हामीलाई यो कि यो भन्ने 50-50 खालका उत्तरहरू भएका क्वेसनहरू धेरै हुन्छ। यो हिसाबले यसलाई चाहिँ थोरै हेर्नु होला। अब तपाईँहरूको फेरि विज्ञापन साथी हो, प्राविको पनि खुल्छ, निमाविको खुल्छ नि माविको पनि खुल्छ, तिनै तह खुल्छ नि। प्रावि, निमावि, मावि तिनै तहको विज्ञापन हुन्छ। प्रावि, निमावि, मावि तिनै तहको विज्ञापन हुन्छ। प्रावि, निमावि, मावि तिनै तहको विज्ञापन हुन्छ। यो कुरा नि बुझ्नुहोस्। प्रावि, निमावि, मावि तिनै तहको विज्ञापन हुन्छ है। अब तिनै तहको विज्ञापन खुल्छ। यो पटकलाई फेरि यो पटक पनि राम्रै सङ्ख्यामा खुल्छ, 6-7 हजारको हाराहारीमा कम्तीमा खुल्छ। अर्को वर्ष त एउटा वार्षिक भयो भने अनि त्यो सङ्ख्या उही 3000-3500 झर्ने। अझै एकपटकलाई केही केही सिटहरू चाहिँ छन्, त्यो कुरालाई पनि तपाईँहरूले ख्याल गरेर हेर्नुहोला। अब प्रतिस्पर्धा हो, अलिकति कसिएर पढ्नुपर्छ र विगतकै पाराले चाहिँ गाह्रो चाहिँ हुन्छ है, त्यो चाहिँ हेर्नुहोस्। अब यहाँ हामीसँग यो 5वटा क्षेत्र छ भनेर बुझ्नुहोस्।
निमावि लाइसेन्सले प्राविलाई काम गर्छ, माविको लाइसेन्स भएपछि सबै तहलाई काम गर्छ। अब यो सामान्य ज्ञान खण्डतर्फ 8वटा विषयहरू छन्। यसको बारेमा धेरै चाहिँ हामीलाई त्यो जिकेकै साथीहरूले चाहिँ चर्चा गर्नुहुनेछ, मैले भन्दा पनि जिकेकै साथीहरूले चर्चा गर्नुहुन्छ यसमा। यो मेरो आफ्नो विषय क्षेत्र पनि रहेन। यसमा 8वटा एरियाहरू छ। ब्रह्माण्डको जानकारीको कुरा, विश्वको भूगोलको कुरा, नेपालको भूगोल, नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, नेपालको आर्थिक विकास अनि वातावरण विज्ञान र प्रविधि, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना छन्। यसमा तपाईँ हामीलाई त्यो नेपालको बारेमा पढ्न पर्यो भने तपाईँले एउटा एकदमै राम्रो किताब नेपाल परिचय भन्ने चाहिँ तपाईँले त्यो चाहिँ डाउनलोड गर्नु होला। त्यो सूचना विभागको वेबसाइटमा छ र मिल्ने कन्टेन्टहरू त्यहाँबाट खोज्नु होला। जस्तो तपाईँ हामी यहाँ गुगलमा जानुहोस्, नेपाल परिचय, यो नेपाल परिचय भन्ने किताबहरू यहाँ उनी गर्नुभयो भने यहाँ आइहाल्यो। 10औं संस्करण 79 हेरेछ, यी 10औं संस्करण 2079 हेरेर चाहिँ यही डाउनलोड गर्नु। यसमा नेपालको बारेमा, नेपालको भूगोल इतिहासदेखि लिएर नेपालको बारेमा यो आधिकारिक डकुमेन्ट हो साथी, यो नेपाल सरकारको आधिकारिक निकायले निकालेको डकुमेन्ट हो। सूचना तथा प्रसारण विभाग, सूचना विभागले निकालेको सामग्री हो। सामग्रीले तपाईँले हेऱ्यौँ भने हामीलाई चाहिँ धेरै सजिलो हुन्छ। यसमा त्यो नेपालको भौगोलिक अवस्थिति, भौगोलिक विभाजन, राजनीतिक विभाजन, प्राकृतिक स्रोत साधन, जनसङ्ख्या, राष्ट्रिय निकुञ्जदेखि लिएर नेपालको इतिहासका कुराहरू र सब इतिहासका कुरा छन्, संवैधानिक व्यवस्थाका कुराहरू छन्, सार्वजनिक प्रशासन, आर्थिक विकासका कुराहरू छ, आर्थिक विकासका पक्षहरूको बारेमा हालेको छ, 79-80 को बजेटको सारांश पनि हालिदिएको छ। धेरै महत्त्वपूर्ण डकुमेन्ट चाहिँ छ यो। नेपालको बारेमा तपाईँ हामीलाई धेरै सोध्छ नेपालको यो चाहिँ आधिकारिक किताब चाहिँ हेर्नु होला, सबैभन्दा आधिकारिक किताब। हामीलाई बजारमा आएका विभिन्न किताबले विभिन्न कन्फ्युजन गराउँछ। यो हेर्नुहोस्, अलिअलि वेबसाइटहरू हेर्नुहोस्, समसामयिक कुराहरू खोज्नुहोस्, तपाईँ हामीलाई यसले चाहिँ अलिकति सजिलो चाहिँ गर्छ। अब यहाँ हामीलाई के के चाहिन्छ ती कुराहरू मात्रै हेर्नुहोला, आफ्नो नोट बनाउनुहोस्। यहाँ व्याख्यात्मक हिसाबले छ, यो 418 पेजको छ, व्याख्यात्मक हिसाबले छ। आफूलाई चाहिने विषयहरू चाहिँ तपाईँहरूले यसबाट खोज्नुहोला, मैले त्यो पनि अनुरोध गर्छु। यो हिसाबले यसलाई चाहिँ हेर्नुहोला है। अब एउटा पार्ट के हो भने यो ब्रह्माण्ड सम्बन्धी जानकारीका विषयहरू छन् है। यो सौरमण्डल र पृथ्वीका कुरा छन्, विश्वको भूगोलतिर महासागर र अवस्थिति, जलवायु परिवर्तनका कुरा छन्, नेपालको भूगोलको कुराहरू छन्, यो भौगोलिक अवस्था, प्राकृतिक स्रोत, भौगोलिक विविधता र हावापानीको किसिमको कुरा छ। यो जनरली जिकेको कुरा हजुरहरूले उतैबाट हेर्नु होला है। यसमा मैले त्यति धेरै चर्चा गर्ने, जिकेकै सरहरूले यसलाई व्याख्या गर्नुहुन्छ। अब यो शिक्षा सम्बन्धी आधारभूत ज्ञान, खास मैले क्लास हेर्ने भनेको यो शिक्षा सम्बन्धी विषय हो, शिक्षा सम्बन्धी विषय हो। अब शिक्षा सम्बन्धी विषय जनरली मैले हेर्छु सामान्यतया है। अब यसमा आधारभूत तहमा 9वटा एकाइ छन्, माध्यमिक तहमा त्यसैलाई 8वटा एकाइमा राखेको छ। फरक के हो भने त्यो 3 र 4 युनिट, आधारभूत तहको 3 र 4 युनिटलाई माध्यमिक तहमा एकाइ 3 मै राखिदिएको छ। सिकाइ र सिकाइका सिद्धान्तलाई एकै ठाउँ राखिदिएको छ भने आधारभूतमा एउटालाई सिकाइ, अर्को र प्रभाव पार्ने तत्त्व, अर्कोमा सिद्धान्तहरू राखिदिएको छ। फरक त्यति हो। यो आधारभूत तहमा 40 अङ्कको र उसमा चाहिँ 24 अङ्कको आउँछ। त्यो हाम्रो एकाइ एकमा शिक्षाको परिचय र नेपालको शैक्षिक विकास, जस्तो यसमा हामी शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरू, यो तपाईँहरूले के अरे प्लस टूको किताबमा हेऱ्यौँ भने, हामी शिक्षा परिचयमा हेऱ्यौँ भने यो पुगिहाल्छ, त्यही छ त्यहाँ है। यो हिसाबले हेर्नुहोस्। अब नेपालको आधुनिक शैक्षिक इतिहासको कुरा त अब बुकबाटै हेर्नु होला। अब तपाईँ हामीलाई यो शैक्षिक इतिहासको कुरा, अब यो गोपीनाथ सरको किताब, शर्माको किताब धेरै महत्त्वपूर्ण हो, तर त्यो हेर्नै गाह्रो छ। भाग एक र भाग दुई भन्ने छ, त्यो हेर्नै गाह्रो छ। हेर्ने गाह्रो भएको हुनाले एउटा किताबबाट तपाईँले हेर्नुभयो भने यसमा चाहिँ पुग्छ, त्यस्तो धेरै उ चाहिँ गर्न पर्ने अवस्था पनि छैन।
यो शैक्षिक सङ्गठन र संरचना यो आधारभूत तहमा छ, माध्यमिकमा छैन। जुन आधारभूत तहको लागि यसलाई डिटेल हेर्न मन लाग्यो भने शैक्षिक सूचना 2078 भनेर निकालेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, त्यहाँ डिटेल हेर्न सक्नुहुन्छ। यसमा शिक्षा मन्त्रालय अन्तर्गतका सङ्गठन संरचनाका विषयहरू चाहिँ यसमा राखिदिएको छ। र माध्यमिक तहमा यसको सट्टामा शिक्षाको आधुनिक प्रवृत्ति भनेको शिक्षामा समतामूलक पहुँच, शिक्षामा समन्वय, सबैका लागि शिक्षा, दिगो विकास लक्ष्य, यी कुराहरू चाहिँ यो भित्र पर्छ। यसरी चाहिँ बुझ्नुहोस्। अब एकाइ 2 यो शिक्षा मनोविज्ञान त तपाईँ हामीले धेरै पढेका छौँ साइकोलोजीमा, बाल विकास र सिकाइमै पढ्यौँ हामी 11-12 कक्षामा, ब्याचलरमै पढ्यौँ। त्यही कुरा हो, त्योभन्दा त्यस्तो नौलो कुरा छैन। अब आजै पनि यो विकासभित्र र मानव विकासका जुन विशेषताहरू, विकासको भविष्यवाणी गर्न सकिन्छ भन्ने सन्दर्भमा मानव विकासका विशेषताहरू यो ल चाहिँ केसँग सम्बन्धित छ भनेर आएको थियो, जुन मानव विकासको पाठ भन्ने हिसाबले चाहिँ क्वेसन सोधिएको थियो, यसमा त्यो खालको क्वेसन सोधेको थियो। अब शिक्षा मनोविज्ञानको कुरा, मानव विकासको कुरा, उत्तर बाल्यावस्था, आधारभूत तहले उत्तर बाल्यावस्था हेर्ने, माध्यमिक तहले किशोरावस्था हेर्ने, यति कुराहरू चाहिँ हामी यसमा हेर्छौँ। अब सिकाइ र प्रभाव पार्ने तत्त्वहरू आधारभूत तहमा यो छ भने माध्यमिक तहमा सिकाइ सिद्धान्त सहित छ, सिकाइ छ, सिकाइको स्थानान्तरणको कुरा छ, उत्प्रेरणाको कुरा छ, पुनर्बलको कुरा। आजै क्वेसन के सोधियो भने अब अर्काले प्रभाव पार्ने के हेर्ने भन्ने कुरा चाहिँ कुनभित्र पर्छ भने उत्प्रेरणा। अब हेर्नु न कस्तो झुकाइदियो, धेरै इन्स्टिट्युटहरूले दिएको आन्सरमा तपाईँले हेर्नुभयो भने अब बाह्य उत्प्रेरणा भनेर हालेको छ, तर हुन हो उत्प्रेरणाको प्रकारको हिसाबबाट हेर्ने हो भने एउटा जन्मजात र अर्को आर्जित हुन्छ, एउटा जन्मजात हुन्छ, अर्को आर्जित हुन्छ। आर्जितका पनि दुईटा प्रकार हुन्छ, आर्जितको पनि दुईटा प्रकार हुन्छ। दुईटा प्रकार हुँदा एउटा सामाजिक प्रेरक हुन्छ, अर्को चाहिँ व्यक्तिगत प्रेरक हुन्छ। यो भित्र जाँदा, आर्जितभित्र जाँदा त्यो व्यक्तिगत, त्यो सामाजिक प्रेरकभित्र पर्ने खालको क्वेसन चाहिँ त्यसरी सोधिएको थियो, त्यो खालको क्वेसन चाहिँ सोधेको थियो, त्यो भित्रबाट त्यसरी उदाहरणबाट त्यो क्वेसनहरू सोधेको थियो। अब हामी त्यति भित्र गहिराइसम्म गएर हेर्न पर्ने अवस्था चाहिँ छ। उत्प्रेरणाका कुराहरू छन्, पुनर्बलका कुराहरू छन्, माध्यमिक तहमा स्मरण र विस्मरणको कुराहरू सोधेको। सिकाइको सिद्धान्तको सन्दर्भमा आधारभूत तहमा शास्त्रीय र कार्यपरक हेर्ने, शास्त्रीय र कार्यपरक हेर्ने आधारभूत तहमा शास्त्रीय र कार्यपरक सिकाइ सिद्धान्त हेर्ने। माध्यमिक तहमा हामी छवटा सिकाइ सिद्धान्त हेर्छौँ। त्यो दुईटाका अलावा प्रयत्न र बोल, अन्तर्दृष्टि, जिन पियाजे र बानुराको सिकाइ सिद्धान्त, बानुराको सिकाइ सिद्धान्त हेर्नुपर्छ। यदि छवटा सिकाइ सिद्धान्त हेर्नुपर्छ जुन आधारभूत तहको एकाइ 4 छ, दुईटा सिद्धान्त पढेको। माध्यमिक तहको सन्दर्भमा एकाइ 3 मै समावेश छ। अब यो एउटा एकाइ चाहिँ घट्दै गयो। पाठ्यक्रम र पाठ्यपुस्तकको सन्दर्भमा आज हामीलाई सोधेको क्वेसन, शिक्षकले चाहिँ अपेक्षित सिकाइ वृद्धि हासिल गराउनका लागि के के कुराको संयोजन गर्नुपर्छ भनेर सोधेको थियो। त्यो पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षा निर्देशिका है, पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षा निर्देशिका, यो तिनवटा चिजको संयोजन गरेर त्यो अपेक्षित सिकाइ वृद्धि गर्नुपर्छ भनेको थियो। अब अर्को पाठ्यक्रमको त्यो विस्तृत अथवा व्यापक अर्थभित्रबाट क्वेसन सोधिएको थियो, त्यो हिसाबबाट क्वेसन सोधिएको थियो। त्यसैले पाठ्यक्रमको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र, क्रमको कुरा एउटा छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को कुरा छ। पाठ्यक्रममा विविधता स्थापन, स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम भनेको छ। यसको सट्टा माध्यमिक तहमा नेपालमा विद्यालय तहको पाठ्यक्रम विकासक्रम र वर्तमान अभ्यासको कुरा हालेको छ। त्यो 5.3 मा विविधता व्यवस्थापन बाहेक स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम भन्नु र त्यो वर्तमान अभ्यास भनेको एउटै हो। पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षा निर्देशिका बीच र तिनको सम्बन्धका कुराहरू यसमा हालेको छ। यो हिसाबले बुझ्नुहोस्। अब यो एकाइ 6 मा शिक्षण सिकाइको योजना, विधि र सामग्रीको कुरा हालेको छ। शैक्षणिक योजनाको कुरा, शिक्षण सिकाइ विधिको कुरा र शिक्षण सामग्रीको कुरा, यो तिनवटा कुराहरू यसले ल राखिदिएको छ। एउटा योजनाको कुरा छ, अर्को विधिको कुरा छ, अर्को शिक्षण सामग्री। यो तिनवटा कुरा चाहिँ यसले लर राखेको छ। त्यो कुरा चाहिँ तपाईँहरूले यसलाई हेर्नुहोस् है। यसरी चाहिँ हेर्नका लागि मैले तपाईँलाई अनुरोध गरेँ, त्यो चाहिँ हेर्नुहोस्। अर्को मूल्याङ्कन र परीक्षाको सन्दर्भमा, मूल्याङ्कन र परीक्षाको सन्दर्भमा मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषता हेर्ने भन्छ। मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषता हेर्ने भन्छ। मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषता हेर्ने कुरा गर्छ। परीक्षाको अर्थ र प्रकारको कुरा गर्छ। आज दिएको थियो वस्तुनिष्ठता र ऊ गर्नका लागि त्यो सुनिश्चित गर्ने काम कसले गर्छ भनेको थियो। त्यो स्तरीकृत परीक्षा तपाईँहरूले बुझ्नै पर्यो। एउटा क्वेसन त्यहाँ आएको थियो। अर्को क्वेसन सबभन्दा बढी चाहिँ ऊ गर्नका लागि कुन उपयोगी हुन्छ, के अरे वस्तुनिष्ठता, विश्वसनीयता दिएको मध्ये कुन, के अरे विश्वसनीयता सब दिएको मध्ये कुनबाट मेजर गर्न सकिन्छ भनेर दिएको थियो। त्यो बहुवैकल्पिक प्रश्न चाहिँ बहुवैकल्पिक प्रश्नको पार्ट चाहिँ आएको थियो। अर्को आधारभूत तहको अन्तको परीक्षा कसले गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी हेर्ने है। अब यसरी चाहिँ बुझ्नुहोस्। अब निरन्तर मूल्याङ्कन प्रणाली र अक्षराङ्कन पद्धतिको कुराहरू, नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको उपयोगको कुरा हालिदियो र माध्यमिक तहमा परीक्षाफलको विश्लेषण गर्ने, विद्यार्थी सिकाइ उपलब्धि, नासाको प्रतिवेदनको कुराहरू हेर्ने, यो कुराहरू चाहिँ यसमा चाहिँ हेरेको छ। अब एकाइ 8ले शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनको कुरा गर्छ। अब यो कक्षा कोठा व्यवस्थापन यो सधैँ सोध्छ साथी, शिक्षण सिकाइको लागि अनुकूल वातावरण सिर्जना गर्ने भनेको छ। अनि साथीहरू शैक्षिक सामग्री कता कता हल्लाइदिने, सजिलै क्वेसन आएको थियो, त्यस्तो गाह्रो क्वेसन आएको थिएन, अवधारणागत कुरा आएको थियो। मूल उद्देश्य के हो कक्षा कोठा व्यवस्थापनको? मूल मुख्य उद्देश्य कक्षालाई सजावट गर्ने होइन, विद्यार्थीलाई सिकाउने भन्दा पनि सिकाइका लागि अनुकूल वातावरण सिर्जना गर्ने, अनुकूल वातावरण, यो वातावरण सिर्जना गर्ने कुरासँग चाहिँ यसको सम्बन्ध छ। त्यो खालको कुरा आएको थियो यसमा। अब विविधता व्यवस्थापन अनि शैक्षणिक सङ्गठन, शैक्षणिक सङ्गठनको सम्भवतः क्वेसन थिएन कि जस्तो लाग्छ। कक्षा शिक्षण, बहुकक्षा, विषय र मिश्रित शिक्षणका कुराहरू छन् र विद्यालयमा द्वन्द्व, विपद र सङ्कट व्यवस्थापनका कुराहरू यो भित्र राखेका छ। शिक्षक तालिम र क्षमता विकासमा अब आइदिएको के थियो भने क्वेसन अब धेरै झोकिने नै क्वेसन हो। अब त्यसमा आइदिएको क्वेसन के थियो भन्नुहुन्छ भने त्यो शिक्षकको चाहिँ तह के अरे सबैभन्दा उच्च तह कुन हो भनेर सोधेको थियो। जुन विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकलाई तहगत आधारमा चारवटा तहबाट हेर्ने भनेको थियो, नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। सबैभन्दा उच्चतम तह कुन हो भनेर सोधेको थियो। त्यो खालको क्वेसन सोधेको थियो। अनुसन्धानको अलिकति जटिल खालकै क्वेसन सोधेको, अलिक घुमाएरै सोधेको थियो अनुसन्धानको क्वेसन, यो शैक्षिक अनुसन्धानको कुरा। अब घटना अध्ययन र कार्यमूलक अनुसन्धान, यी चाहिँ महत्त्वपूर्ण पाठहरू भए। अब यो एकाइ 9 चाहिँ यी कुराहरू राखेको थियो, त्यो हिसाबले हेर्नुहोस्। अब यसरी चाहिँ बुझ्नुहोस्, यो एकाइ 9 आधारभूत तहको एकाइ 8 को कुरा, माध्यमिक तहको एकाइ 8 मा भएको विषय हो। यो आइसिटीको कुराहरू, यो आइसिटीकै सरले क्लास लिनुहुन्छ। 10 नम्बर क्वेसन आउँछ, 5वटा क्वेसन आउँछ। यहाँ कम्प्युटरको कुरा छ, परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयर, अफिस प्याकेजको कुरा, विद्यालयमा प्रयोग गर्ने साधन सफ्टवेयरको कुरा। आज इमिसको कुरा थियो, के अरे विद्यालय स्तरीय शैक्षिक तथ्याङ्कको व्यवस्थापन गर्ने काम कसले गर्छ, कुन निकायले गर्छ, शैक्षिक सूचना व्यवस्थापन प्रणाली, त्यो भनेको शिक्षा तथा मानव विकास केन्द्र, त्यो हामीले पढेकै पाठ हो। शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको प्रयोगका कुराहरू छ र साइबर अपराध र सुरक्षा सम्बन्धी जानकारी आधारभूत ज्ञान भनेर 10 नम्बरको क्वेसन छ। यसमा हामी खास गरी केही मेजर कुराहरू हेर्नुपर्छ हामी, जस्तो एक्सेलमा के के हुन्छ, वर्डले के काम गर्छ, पावर पोइन्टले के के काम गर्छ, जस्तो पठन पाठनको लागि के के खालका कुराहरू चाहिँ प्रयोग हुन्छ, नोटप्याडमा के के आइकन हुन्छ, इनपुट डिभाइस कुन हो, आउटपुट डिभाइस कुन हो, यस्ता कुराहरू, इनपुट डिभाइस, आउटपुट डिभाइस, यस्ता कुराहरू चाहिँ तपाईँहरूले हेर्न जरुरत छ। त्यो हिसाबले त्यस्ता कुराहरूलाई अलिकति बढी ख्याल गर्नु होला। अब संविधान शिक्षा सम्बन्धी ऐनमा आज सम्मत आधारभूत शिक्षाको कुरा सोधेको थियो जस्तो लाग्छ, अनिवार्य निःशुल्कको कुरा सोधेको थियो, संविधानबाट त्यही क्वेसन सोधेको थियो। अब शिक्षा ऐनको कुरा, शिक्षा ऐनकोबाट के सोध्यो क्वेसन? ऐनको कुरामा खासै थिएन कि जस्तो लाग्छ है मेरो विचारमा। शिक्षा नियमावलीको कुरामा पनि भए जस्तो मैले मानिनँ, तर शिक्षक सेवा नियमावलीमा त्यो कार्य के अरे अनुसन्धानको कुरा सोधेको थियो। यसरी भन्नु, किताब नै डिटेल हेर्नुपर्छ, तपाईँले डिटेल किताब हेर्ने। शिक्षक सेवा नियमावलीको कुराहरू यसो स्थानीय सरकार सञ्चालन ऐनबाट पनि क्वेसन सोधिएको थियो। त्यो भनेको परीक्षाको आधारभूत तहको परीक्षाका कुराहरू सोधिएको थियो, त्यो बुझ्ने हिसाबले त्यसरी सोधिएको थियो। त्यो हिसाबले तपाईँले यसलाई हेर्नुहोस् है। अब सामान्य भौतिक परीक्षणका कुराहरू सोधेको छ यसले। सामान्य शाब्दिक बौद्धिक परीक्षण, गणितीय क्षमता, स्थानीय तार्किक सिप अनि दृश्यात्मक धारणात्मक सिप, यो कुराहरू चाहिँ चारवटा एरियाबाट हामीलाई 10 वटा। तपाईँले यो दुईटा वेबसाइटबाट हेर्नुभयो भने तपाईँले धेरै कुराहरू पाउनुहुन्छ साथी। जस्तो www.indiabix.com हेर्नुभयो भने तपाईँले धेरै, जस्तो तपाईँले आइक्यूसँग रिलेटेड धेरै कुराहरू तपाईँले indiabix.com भनेर हान्नुभयो भने इन्डियाबिक्स INDI indiabix.com हान्नुभयो भने तपाईँलाई यहाँ सर्लक्कै उयोहरू आउँछ। यो तपाईँ के पढ्ने हो, यो भर्बल एबिलिटी टेस्ट सोध्ने हो, यहाँ आइहाल्छ। अब यो ऱ्यान्डम क्वेसन भनेर सोध्छ। ए अब यो हामीले कुन पढ्ने त्यो कुरा आउँछ। जस्तो एरिथमेटिक एप्टिट्युड भन्नुभयो, अब यो हाइट एन्ड डिस्टेन्सका कुरा आउलान्, ए ल हेर्नुहोस् आइहाल्छ। यसका आन्सर चाहिँ हाम्रो कोर्सले के के भनेको छ त्यो कोर्सका सबै के अरे अप्सन अनुसारका कुराहरू हेर्नुभयो भने तपाईँहरूलाई सजिलो भइहाल्छ। जस्तो पर्सेन्टका कुरा सोधे, ए पर्सेन्टका कुराहरू हाल्यो, अनि यो कसरी आयो भन्ने कुरा यहाँ भ्यू आन्सर भएपछि चाहिँ कसरी आयो भन्ने कुरा पनि देखाइदिन्छ। यो खालको पाठबाट तपाईँहरूले यसलाई हेर्नुहोला। मैले त्यो चाहिँ यहाँलाई अनुरोध गरेँ, यसरी चाहिँ हेर्न छु। यसबाट तपाईँहरूले धेरै अभ्यासहरू गर्न सक्छौँ, आफूलाई प्र्याक्टिस पनि गर्न सक्छौँ। त्यो हिसाबले यसलाई चाहिँ युज गर्नुहोस्। यो एउटा महत्त्वपूर्ण पाठ छ। अनि अब यो गुगलमा गएर तपाईँले सर्चै गर्नुभयो भने पनि अरू कुराहरू पनि आउँछ। जस्तो तपाईँ हामीले चाहिँ गएर आइक्यू अब कुमार सर, कुमार तिमिल्सिना सर भनेपछि यहाँ कुमार सरका क्लासहरू आइहाल्छन् होइन, कुमार सरका क्लासहरू आइहाल्छन्। ल हेर्नुहोस्, तपाईँहरूले कतिपय धेरै, तर यहाँ केही केही साथीहरू तपाईँ अनलाइन क्लास नलिने यस्तै यस्तै युट्युब हेरेर धेरै भुल्नुहुन्छ, त्यसमा धेरै नगर्नु होला। किनभने यहाँ भनेको केही स्याम्पलका कुराहरू मात्रै हुने, आफूलाई यसो अभ्यास गर्न स्याम्पल हुने हो। तपाईँले फुल डोजको क्लास चाहिँ लिनैपर्छ है। यो हिसाबले यसलाई चाहिँ हेर्नु होला। जस्तो अब यहाँ मैले साउन्ड अफ गरिदिएको छु हो, तपाईँले मजाले यो क्लासहरूको बारेमा हेर्न सक्नुहुन्छ है। अब त्यसरी हेर्नुहोस्। अब जस्तो यहीँ हेर्नुभयो भने पनि तपाईँले मैले लिएको क्लास पनि यहाँ पाइन्छ है। युट्युबहरूमा हामी धेरै धेरै पाठहरू चाहिँ पाउँछौँ। यो हिसाबले तपाईँले यसलाई चाहिँ हेर्नुहोला, यसरी चाहिँ हेर्नुहोस्। अब ल यसरी पनि हेर्नु ल, अब यसरी चाहिँ हेर्नुहोस्। अब त्यो भएर हामीलाई धेरै सामग्रीहरू हेर्ने हामीलाई ठाउँहरू पनि छ, त्यहाँबाट हेर्नु होला। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। यी अरू डिटेल कन्टेन्टका कुराहरू भए। अब मैले यति कुराहरू गरेँ, अब यो यसमा धेरै नजाउँ। अब तपाईँहरूले चाहिँ के गर्नु होला भने साथीहरू, पाठ्यक्रमहरू डाउनलोड गर्नुहोस्। जस्तो हामी शिक्षाकै कोर्समा चाहिँ हेर्ने हो भने एकाइ एकमा हामीलाई मैले अघि नै भनिसकेँ, यो क्याम्पसकै कोर्सले गर्छ, क्याम्पसको कोर्सले गर्छ, क्याम्पसको कोर्स 4मा क्याम्पसकै कोर्स, 5मा तपाईँले पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप, अनि पाठ्यक्रम पाठ्य सामग्री विकास निर्देशिका, स्थानीय पाठ्यक्रम दिग्दर्शन मार्गदर्शन, यति डाउनलोड गर्नुभयो भने यसले पाठ्यक्रम र मूल्याङ्कनको पाठलाई काम गर्छ। अब एकाइ 6को कुरा तपाईँ हामीलाई क्याम्पसकै कोर्समा छ, पेडागोजीको कोर्समा छ, त्यहाँबाट पुग्छ हामीलाई। एकाइ 7को कुरामा चाहिँ हामीलाई अक्षराङ्कनको निर्देशिका, के अरे अक्षराङ्क लेटर ग्रेडिङको निर्देशिका, अनि करिकुलमहरू डाउनलोड गऱ्यौँ, नासाको रिपोर्ट हेऱ्यौँ भने पुग्छ हामीलाई। अनि क्याम्पसका हाम्रा करिकुलम इभ्यालुएसनका किताबहरूले तपाईँहरूलाई रेफरेन्स दिइहाल्छ है, यो बुझ्नुहोस्। यो क्लासरुम म्यानेजमेन्ट अन्त धेरै पनि पाइन्छ, विविधता व्यवस्थापन पाइन्छ, किताबबाट पनि हेर्न पर्छ। अब यो शैक्षणिक सङ्गठन तपाईँ हाम्रो क्याम्पस कोर्समा पनि हाले हुन्छ। द्वन्द्व विपद र सङ्कट व्यवस्थापन अन्त त्यति धेरै पाइन्न, अब नेटमा सर्च गरेर त पाइन्छ, तर हामी यताबाट हेर्दा जाति हुन्छ। शिक्षक सक्षमताको प्रारूप पाइन्छ, तर टिचर ट्रेनिङको डिटेल कुरा नपाउन सकिन्छ। शैक्षिक अनुसन्धान क्याम्पसको कोर्समा पनि पाइन्छ, तर यो अब्जेक्टिभको यताको पार्टबाट हेर्नु होला। कम्प्युटरको तपाईँ हामी विद्यालय त 6 8 9 10 को कम्प्युटरको कोर्स किताब चाहिँ ल्याएर हामीले पढ्यौँ भने पनि त्यसले धेरै जानकारी चाहिँ दिन्छ, सहिलो तरिकाले धेरै जानकारी दिन्छ। त्यो हिसाबले तपाईँले हेर्नुहोस्। र संविधान शिक्षा सम्बन्धी ऐन नियम यो सकभर कानुन किताब व्यवस्था समितिको किताब पढ्नुहोस् होइन, ठिकै छ, त्यो एभाइलेबल गाह्रो छ भने तपाईँ लेटेस्ट संशोधन जान्नुहोस्, www.lawcommission.gov.np बाट हेर्नुहोस्, ल कमिसनबाट यति हेर्नु भने ऐन नियमका कुराहरू पनि पाउनुहुन्छ। मैले यति कुराहरू गरेँ। अब तपाईँहरूका जिज्ञासा केही छ? अरू क्लास कहिले हुन्छ, स्ट्रक्चर कसरी हो, कसरी जोइन गर्ने उता शिव सरले भन्नुहुन्छ, मसँग नसुन्नुहोस्। अरू कुराहरू केही छ भने सोध्नु होला, तपाईँहरूको जिज्ञासा केही छ भने प्लिज। केही छ साथीहरू जिज्ञासा? जिज्ञासा केही छ साथीहरू? जिज्ञासा केही छ अरू? 32 मिलेको भए तपाईँलाई बधाई छ शिवजी, 32 मिलेको छ। अब तयारी आएको हो भने यता ब्याचलर सेकेन्ड इयरको पनि पढ्नु छ, कसरी समय व्यवस्थापन गर्दा ठिक छ, केही छैन, दुइटैलाई व्यवस्थापन गरेर जानुहोस्। ब्याचलर सेकेन्ड इयरको कुरा पनि सँगसँगै लैजानुहोस्, अब पछि अलिअलि पढ्दै जानुहोस्, क्लास लिँदै जानुहोस्। तपाईँले लाइसेन्सको पाठ धेरै शिक्षाको पाठ हेरिसक्नु भएको छ, जिकेको पाठ अलिअलि थप थप गर्नुहोस्, अनि क्याम्पसको कुरालाई अलि हेर्ने कुरा भयो। खास चेन्ज हुँदैन भन्ने कुरा बुझ्नुहोस्। ए चेन्ज हुँदैन भने लमा तपाईँको नोट काफी छ। ए कार्यतालिका छिटै आउँछ साथी है। www.lawcommission.gov.np, www.lawcommission www। यो वार्षिक कार्यतालिका कार्ययोजना, यो कार्ययोजना भन्ने चिज शिक्षकले नि बनाउँछ। विद्यालयको वार्षिक कार्ययोजना भन्यो भने हेड सरले भन्ने हो। शिक्षण सिकाइको भन्यो भने अब हामी शिक्षकले बनाउँछ भनेर लेख्ने हो। कार्ययोजना सबैको हुन्छ। कार्यतालिका भनेको के अरे कार्यतालिका भन्यो भने त्यो प्रधानाध्यापकले बनाउँछ भन्ने कुरा बुझ्नुहोस्। मेरो अब कोसिसमा हुँदैन, मेरो तपाईँ ढुक्क हुनुहोस्, मेरो अब कोसिस शैक्षिक केन्द्रमा क्लास हुँदैन। मैले क्लास लिँदिनँ नि भनिसकेको छु, लिँदा लिँदिनँ। अब मैले त्यो टाइमको कुरा हुन्छ, कोसिसमा क्लास हुँदैन भन्ने कुरा बुझ्नुहोस् है। मेरो त्यो तपाईँहरू भ्रममा नरहनु होला। के के साथीहरूले मसँग सर तपाईँको हजुरले क्लास लिने भनेर जोइनिङ भएँ भनेर भन्नुभएको छ है। अब त्यो कुरा तपाईँहरू क्लियर हुनु होला। मेरो नाम कसैले के अरे प्रचारमा राख्यो भन्दैमा अनि त्यसैको पछि लाएर पनि नहिँड्नु होला। मलाई पनि थाहा हुँदैन कस कसले राखेका छन् के राखेका छन् भन्ने कुरा मलाई पनि थाहा हुँदैन। मेरो क्लास हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु होला है। हस्, thank you. मैले यहाँको चाहिँ मैले जनरली शिक्षाको धेरै विषयवस्तुहरू मैले पढाउँछु। हस्, thank you साथीहरू, मैले अहिले यति भने। हस्, thank you.
हस्, सरलाई धेरै धेरै धन्यवाद सर। सरको व्यस्तताका बावजुद पनि सरले समय दिनुभएकोमा। साथीहरू, आज हामी अन्तर्क्रिया कक्षामा चाहिँ रहेका थियौँ। आशा छ आजको यो अन्तर्क्रिया कक्षाले यहाँहरूलाई एकदमै सहयोग पुर्याएको छ भन्ने चाहिँ आशा व्यक्त गर्दछौँ। र साथीहरूले मेरो स्क्रिन देखिरहनु भएको छ होला जस्तो लाग्छ। एकचोटि साथीहरूले स्क्रिन देख्नु भएको छ कि छैन एकचोटि च्याट बक्समा लेखिदिनु पर्यो, अनि त्यसपछि म कक्षाको बारेमा यहाँहरू साथीहरूलाई चाहिँ जानकारी गराउँछु। स्क्रिन देख्नु भएको छ?
नमस्ते हजुर, नमस्ते है, देखिएको छ है। ल ल, सरले भनिसक्नु भएको छ, अब मैले के भन्नु साथी हो त्यो बारेमा है द्रौपदीजी। ल, अब तपाईँहरूलाई चाहिँ आज हामीले अन्तर्क्रिया कक्षा मात्रै गऱ्यौँ होइन, अब भोलिबाट चाहिँ हाम्रो नियमित कक्षा सुरु हुन्छ साथी हो है। यो हाम्रो दोस्रो ग्रुप रहेको छ। तपाईँहरूले नियमित कक्षा चाहिँ आज हामीले अन्तर्क्रिया कक्षा गऱ्यौँ, भोलिबाट चाहिँ हामी नियमित कक्षा चाहिँ स्टार्ट गर्छौँ है। भोलिबाट हामीहरू चाहिँ नियमित कक्षा चाहिँ स्टार्ट गर्छौँ है, बुझ्नुभयो नि। आज हामीले अन्तर्क्रिया कक्षा मात्रै गरेको हो होइन, तपाईँहरूलाई विषयवस्तुको बारेमा जानकारी गराउन खोजिएको हो। केही साथीहरूलाई अलिकति भ्रम थियो, त्यो भ्रम पनि चिर्न खोजिएको हो। र भोलिबाट चाहिँ नियमित कक्षाहरू हाम्रो दोस्रो ग्रुप है, यो चाहिँ दोस्रो ग्रुप चाहिँ सुरु हुन खोजिएको हो है। सन्तोषजीले चाहिँ लेख्नु भएको छ त्यो तपाईँ त्यो पुरानो पुरानो विगतलाई कुरा नगरौँ, अहिले गुरु मन्त्र एकाडेमी भनेर सम्झौँ है साथी। अहिले चाहिँ गुरु मन्त्र एकाडेमी भनेर सम्झिने कुनै बेला कोसिस चलाइएको थियो, अहिले गुरु मन्त्र एकाडेमी चाहिँ रहेको छ। साथीहरूलाई त्यो जानकारी गराउन चाहन्छु। र आज चाहिँ हाम्रो यो अन्तर्क्रिया कक्षा रहेको थियो र भोलिबाट दोस्रो ग्रुप चाहिँ एउटा ग्रुप फुल भइसक्यो, भोलिबाट दोस्रो ग्रुप चाहिँ सुरु हुन्छ, बेलुका 8 बजेदेखिको रहेको छ। म तपाईँहरूलाई टिचर टिमहरू पनि यहाँ चाहिँ म देखाउँछु है, टिचर टिमहरू पनि यहाँ चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउँछु, बुझ्नुभयो। टिचर टिमहरू पनि म चाहिँ यहाँतिर चाहिँ सो गर्छु ल, टिचर टिमहरू पनि स्क्रिनै सो गर्छु म। मर्निङको क्लास केही दिनपछि हुन्छ है साथी हो, मर्निङको क्लास चाहिँ केही दिनपछि मात्रै हुन्छ है। टिचर टिमहरू तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। जीके को लागि मित्र प्रसाद घिमिरे सर है, जीके को लागि एकदमै राम्रो टिम जुटाइदिएका छौँ तपाईँहरूको लागि भनेर चाहिँ जीके को लागि मित्र प्रसाद घिमिरे सर हुनुहुन्छ। त्यसै गरेर शिक्षा सम्बन्धीको लागि चाहिँ हाम्रो पदम राज आचार्य सर हुनुहुन्छ। शिक्षाको दुईटै खण्ड है, ऐन कानुन र अनि त्यसपछि शिक्षा सम्बन्धीको खण्ड, दुईटै खण्ड चाहिँ उहाँले हेर्नुहुन्छ। दिलिप ठाकुर सरले चाहिँ कम्प्युटर खण्ड हेर्नुहुन्छ, दिलिप ठाकुर सरले कम्प्युटर खण्ड, र हाम्रो कुमार तिमिल्सिना सरले चाहिँ आइक्यू खण्ड चाहिँ हेर्नुहुन्छ है। तपाईँलाई मैले पुनः दोहोऱ्याएँ, तपाईँको स्क्रिनमा एकदम क्लियर लेखिएको छ, सबै क्लियर छ साथी हो है। मैले त्यही भएर बोर्डमा आज के पनि लेखिनँ। तपाईँहरूको चाहिँ जेके खण्डमा मित्र प्रसाद घिमिरे सर, अनि शिक्षा खण्डमा पदम राज आचार्य सर, अनि त्यसै गरेर कम्प्युटर खण्डमा दिलिप ठाकुर सर, अनि त्यसै गरेर चाहिँ हाम्रो कुमार तिमिल्सिना सर चाहिँ आइक्यू खण्डमा चाहिँ हुनुहुन्छ है। अहिले बेलुका पढ्ने मजाले मिल्यो है रामकुमार श्रेष्ठजी, अहिले बेलुका पढ्न मिल्यो। अनि मर्निङ ग्रुप हुने बित्तिकै हामीले बिहानमा ट्रान्सफर गरिदिन्छौँ है, केही फरक पर्दैन, बिहानमा ट्रान्सफर गरिदिन्छौँ, यो रहेको छ। र त्यसै गरेर तपाईँहरूको यहाँ पनि यही लेख्न खोजिएको हो। यहाँ हामीले चाहिँ एउटा सेड्युल बनाइदिएका छौँ, जस्तो तपाईँहरूको चाहिँ यहाँ टिचर टिमहरू अङ्कबार कति हुने, कसैलाई सिलेबस थाहा नभएपछि चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ हामीले सेड्युल बनाउन खोजिएको हो। तपाईँहरूको 20 नम्बरको के अरे 40 नम्बरको अङ्कबार सामान्य ज्ञान रहन्छ, 20वटा प्रश्नहरू सोधिन्छ, मित्र प्रसाद घिमिरे सरबाट कक्षा हुन्छ। त्यसै गरेर शिक्षा सम्बन्धीको चाहिँ तपाईँहरूको चाहिँ 24 मार्क्सको हुन्छ, शिक्षा सम्बन्धी आधारभूत ज्ञान भनेर 12वटा क्वेसन आउँछ र पदम राज आचार्य सरले चाहिँ त्यो चाहिँ पढाउनुहुन्छ। त्यसै गरेर बौद्धिक परीक्षण 16 नम्बरको रहेको छ माविमा चाहिँ, अनि त्यसै गरेर 8वटा क्वेसनहरू आउँछ र निमाविमा चाहिँ 10वटा रहेको छ, के अरे निमाविमा चाहिँ, निमावि र प्राविमा चाहिँ। अनि त्यसै गरेर कुमार प्रसाद तिमिल्सिना सरले चाहिँ पढाउनुहुन्छ र सूचना तथा सञ्चार प्रविधि 10 नम्बरको आउँछ, 5वटा क्वेसन 2-2 नम्बरको दिलिप ठाकुर सरले चाहिँ त्यो चाहिँ अध्ययन गराउनुहुन्छ। र संविधान शिक्षा सम्बन्धी ऐन कानुन नियमहरू चाहिँ 10 नम्बरको आउँछ, 5वटा क्वेसनहरू र पदम राज आचार्य सरले चाहिँ पढाउनुहुन्छ है। यो भनेर चाहिँ यहाँनिर चाहिँ लेखिएको साथीहरूलाई त्यो मैले जानकारी गराउन खोजेँ। र त्यसपछि अहिलेदेखि नै सुरु हुन्छ है, अहिलेदेखि नै सुरु हुन्छ साथी हो, सुरु हुन्छ। र तपाईँहरूले चाहिँ यहाँ तपाईँहरूले एडमिसन भइसकेपछि चाहिँ तपाईँहरूले ख्याति प्राप्त प्रशिक्षक सरहरूबाट अब यस्तो राम्रो टिम जुटाइदिएको छ है, यस्तो राम्रो टिम हेर्नु है, पढ्दाखेरि पनि एकदमै माया लाग्ने टिम है। अब ख्याति प्राप्त प्रशिक्षक सरहरूद्वारा लाइभ क्लास सञ्चालन गर्ने, अब कुमार सर, त्यसै गरेर पदम राज आचार्य सर, मित्र प्रसाद घिमिरे सर, दिलिप ठाकुर सर भनेपछि अब कुरै नगर्नुहोस् है। यी सरहरूबाट पढ्न पाउनु भनेकै ठुलो कुरो हो। एकचोटि त्यो पढ्न पाउने बित्तिकै तपाईँहरूले आधी पास भइसक्यो भनेर सोच्दा हुन्छ होइन, त्यस्तो छ। त्यसै गरेर पाठ्यक्रम अनुसारको समग्र विषयवस्तुको जानकारी गर्ने, हामी अब सिलेबस अनुसारको गर्छौँ।
त्यसै गरेर चाहिँ परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक सिकाइने, सकेसम्म हामी बढीभन्दा बढी सूत्रबद्ध रूपमा चाहिँ हामी अध्ययन गराउँछौँ, थ्योरिकल भन्दा पनि सूत्रबद्ध रूपमा चाहिँ अध्ययन गराउँछौँ। त्यो गर्दाखेरि अझ तपाईँहरूलाई प्रभावकारी होला, सम्झिनलाई घोक्ने कुराहरू भन्न खोजिएको है। लाइभ क्लास पछि जुनसुकै समयमा पनि तपाईँहरूले भिडियो रेकर्डहरू मजाले हेर्न पढ्न मजाले पाउनुहुन्छ है। जस्तो लाइभ क्लास अहिले भइरहेको छ, केही गरेर तपाईँहरूको छुट्यो वा दोहोऱ्याउनु पर्यो, केही गरेर चाहिँ हेर्नुपर्ने छ भनेपछि तपाईँहरूले चाहिँ आनन्दले तपाईँहरूले पढ्न पाउनुहुन्छ है, पछि पनि हेर्न पाउनुभयो। लाइभ डिस्कसन गर्न सक्नुभयो, तपाईँहरूले च्याट बक्सबाट गरे पनि हुन्छ, तपाईँले आफै अनम्युट गरेर पनि सक्नुहुन्छ है। लाइभ केही क्वेसनहरू सोध्नुपर्ने केही छ भनेपछि त्यो पनि गर्न सक्नुहुन्छ है। र त्यसै गरेर चाहिँ हरेक दिन full set online test exam गर्छौँ हामीले है, हरेक दिन full set online test exam गर्छौँ। पिडिएफ नोटहरू तपाईँहरूलाई दिन्छौँ, भिडियो रेकर्ड क्लासहरू दिन्छौँ, छुटेको खण्डमा वा नछुटे पनि तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ तपाईँहरूको नमुना प्रश्न त सेटहरू तपाईँहरूलाई जस्तो हामीले क्वेसन गराउँछौँ, त्यसपछि फिडब्याक गर्छौँ, त्यसपछि आन्सर सहितको नमुना क्वेसनहरू पनि दिन्छौँ है, त्यो रहेको छ। त्यसै गरेर चाहिँ तपाईँहरूको हरेक यो तपाईँहरूको कक्षा सकिँदासम्म तपाईँले कम्तीमा पनि 10,000 भन्दा बढी वस्तुगत प्रश्नहरू चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ है। 10,000 भन्दा बढी वस्तुगत प्रश्नहरू पाउन सक्नुहुन्छ। एकजना साथीले सोध्नुभयो, मावि दोस्रो पत्रको रिजल्टको पर्खाइमा छु, कहिले आउँछ भन्नुभएको छ। केही दिनपछि आइहाल्छ त्यो पनि, रिजल्ट दसैँभन्दा अगाडि नै आउला। राम्रो गएको छ भनेपछि तपाईँहरूले अध्ययन गर्नु पर्यो, तर यदि कुनै किसिमको शङ्का छ भने चाहिँ पढ्दा राम्रो है। किन भनेपछि अहिलेदेखि पढ्दाखेरि समस्या भएन, तर पछि छुट्यो केही गरेर चाहिँ तपाईँहरूको रिजल्ट सोचे जस्तो चाहिँ आएन भनेपछि अलिकति समस्या हुन सक्छ त्यहाँनिर चाहिँ। सो तपाईँले त्यसमा चाहिँ गर्नु होला। नेपालीको कक्षा कसले पढाउनुहुन्छ भन्नुभएको छ, उमेश काफ्ले सरले पढाउनुहुन्छ नेपाली चाहिँ। र शुल्कको विषयमा चाहिँ मैले साथीहरूलाई जानकारी गराएँ, शुल्क तथा समय सम्बन्धी जानकारी भनेर चाहिँ तपाईँहरूको स्क्रिनमा रहेको छ साथी हो। प्रथम पत्रको लागि शुल्क यो एकदमै न्यून राखिदिएका छौँ है। अहिले बजारमा चाहिँ तपाईँहरूको चाहिँ 5,000 भनेको छ, कसैले 6,000 भनेको छ, कसैले 4,000 भनेको छ, कोही 10,000 भन्ने छन् होइन। तपाईँहरूलाई एकदम शुल्क पनि एकदमै न्यून राखिदिएका छौँ साथी हो है। यो टिमबाट पढ्न पाउनु र त्यसपछि यो फीमा पढ्न पाउनु भनेको ठुलो कुरो हो साथी हो है। शुल्क एकदम न्यून राखिदिएका छौँ। प्रथम पत्रको लागि मात्र 3,000 रुपियाँ शुल्क रहेको छ। त्यसै गरेर चाहिँ मिल्छ, फर्स्ट पेपर मात्रै लिन पनि मिलिहाल्छ नि, किन नमिल्नु, तपाईँहरूको आफ्नो अनुसारको हो। त्यसै गरेर द्वितीय पत्र मात्रै पढ्न चाहनुभयो भनेपछि 4,000 रुपियाँ शुल्क लाग्छ र दुवै पत्र चाहिँ तपाईँहरूले पढ्न चाहनुभयो भनेपछि 6,000 रुपियाँ मात्रै शुल्क लाग्छ है। तपाईँहरूलाई 1,000 यसमा डिस्काउन्ट हुने भयो है। मैले पुनः तपाईँहरूलाई साथीहरूलाई चाहिँ दोहोऱ्याएँ, तपाईँलाई पुनः एकचोटि दोहोऱ्याउँछु म है। यहाँनिर पुनः दोहोऱ्याएँ, प्रथम पत्र मात्रै तपाईँले पढ्नु पर्यो, 3,000 रुपियाँ शुल्क लाग्यो। द्वितीय पत्र मात्रै पढ्नु पर्यो, 4,000 रुपियाँ शुल्क लाग्यो। दुवै पत्र पढ्नु पर्यो भनेपछि 6,000 रुपियाँ चाहिँ शुल्क लाग्यो। र तपाईँले मेन यहाँ हेर्नु है, नोट भनेर यहाँनिर राखिदिएको छ, यो नोट हेर्नु है, कस्तो राम्रो कुरो छ, यहाँ नोट भनेर राखिदिएको छ। हेर्न यहाँनिर एक पटक भर्ना भइसकेपछि चाहे त्यो तपाईँले अहिले साउनमा भर्ना हुनुहोस्, चाहे तपाईँले भोलि भर्ना हुनुहोस्, चाहे तपाईँले भदौमा भर्ना हुनुहोस्, चाहे असोजमा हुनुहोस्, चाहे तपाईँले मङ्सिरमा हुनुहोस् होइन, चाहे पुसमा हुनुहोस् है, चाहे फागुनमा हुनुहोस्, तपाईँहरूले चाहिँ कहिले पाउनुहुन्छ भनेपछि तपाईँहरूको परीक्षा नहुँदासम्म। अब पोहोर सालको अनुसार गर्ने हो भनेपछि चैतमा इक्जाम भएको थियो, चाहे त्यो धकेलिएर वैशाखमा होस्, चाहे जेठमा होस् आउँदो होइन, तपाईँहरूको परीक्षा नआउन्जेलसम्म मजाले तपाईँहरूले चाहिँ पढ्न पाउनुहुन्छ है साथीहरू। त्यसमा कुनै किसिमको तपाईँलाई रोकटोक हुँदैन, आनन्द लाइभ क्लासै पढ्न पाउनुहुन्छ। रेकर्डेड भन्न खोजिएको होइन, फेरि लाइभ क्लास रेकर्ड त तपाईँले पाउनु नै हुन्छ, लाइभ क्लासमा बसेर सोध्न पाउनुहुन्छ। अहिले एडमिसन हुने साथीहरूले त तपाईँहरूको त झन्डै दुईचोटि तिनचोटिसम्म कक्षा पढ्न पाउनुहुन्छ। किन भनेपछि तपाईँहरूको भाद्र असोज गर्दाखेरि कति महिना छ त होइन, निकै छ नि त होइन। सो मजाले तपाईँले दुईचोटि तिनचोटिसम्म रिपिट गर्न पाउनुहुन्छ भनेपछि त्यत्रो पढेर त पास नहुने सम्भावना त एकदमै न्यून हो साथी हो। सो यो अवसरलाई चाहिँ नछुटाउनु होला भन्न खोजेको हो मैले चाहिँ होइन। यो तपाईँहरूको चाहिँ यति कम शुल्कमा यति राम्रो सुविधा, यति राम्रा टिचरहरू, परीक्षा नउन्जेलसम्म पढ्न पाइने होइन, यो किसिमको चाहिँ सकेसम्म चाहिँ यस्तो चाहिँ हुँदैन जस्तो चाहिँ लाग्छ। यस्तो चाहिँ पाउन चाहिँ अलिकति गाह्रै होला है साथीहरूलाई चाहिँ। यो चाहिँ मैले गर्न खोजेँ। मावि एकाउन्टको चाहिँ अहिले अब तत्कालै भन्न सक्दैन साथी हो, पछि ग्रुप मिल्यो भनेपछि त्यो गरौँला। मावि एकाउन्टमा एकदम कम हुन्छ। फी कसरी पेमेन्ट गर्ने भन्नुभएको छ। फी पेमेन्ट गर्नको लागि तपाईँहरूले यो नम्बरमा चाहिँ कल गर्नु पर्यो साथी हो है। यो दुईटा नम्बर यहाँनिर मैले फेरि यहाँ उ गरेँ, यो दुईटा नम्बर चाहिँ हाम्रो सम्पर्क नम्बर रहेका छन्। यो दुईटा नम्बर सम्पर्क नम्बर रहेको छ। यी दुई नम्बरमा चाहिँ तपाईँहरूले कल गर्नुभयो भनेपछि तपाईँहरूले चाहिँ एकाउन्ट नम्बरहरू, केही जिज्ञासा लागेका, केही सल्लाह सुझावहरू तपाईँहरूका छन् भनेपछि तपाईँहरूले चाहिँ आफ्ना सल्लाह सुझावहरू त्यसलाई चाहिँ मेट्न चाहिँ सक्नुहुन्छ। साथीहरूलाई त्यो चाहिँ मैले जानकारी गराएँ। र भोलिबाट दोस्रो ब्याचको चाहिँ कक्षा सुरु भइरहेछ। सकेसम्म साथीहरूले नछुटाउनु होला। पछि आखिर पढ्नै पर्छ भनेपछि अहिलेदेखि नै पढेर चाहिँ त्यो पढाइलाई चाहिँ एउटा सार्थकता दिने किसिमले चाहिँ पढ्नु होला। न कि मैले तपाईँहरूको चाहिँ पढेको हो कक्षा, अब तपाईँहरूले पुसमा पढिदिने, मङ्सिरमा पढिदिने, अनि त्यसपछि तपाईँहरूले चाहिँ के अरे माघमा पढिदिने होइन, इक्जाम आउनु एक महिना डेढ महिना बाँकी छ, अनि त्यतिखेर पढेर चाहिँ सोचे जस्तो रिजल्ट आउनलाई चाहिँ एकदम गाह्रो हुन्छ साथी हो। यो लोकसेवा शिक्षक सेवा आयोग भनेका सजिलै चाहिँ तपाईँहरूको चाहिँ पढेर चाहिँ पास भइने खाले चाहिँ होइन, तपाईँहरूले अलिकति मेहनत नै गर्नुपर्ने हुन्छ। सो साथीहरूलाई चाहिँ एकदमै मेरो रिक्वेस्ट छ, पढ्नु छ भनेपछि सकेसम्म अगाडि नै पढ्ने, पूर्व तयारी नै गरेर चाहिँ पढ्नु पर्यो है। इक्जाम आउँछ अनि त्यसपछि तपाईँको त्यो खुल्ला होइन, अनि त्यसपछि विज्ञापन आउला, म फर्म भर्छु, त्यसपछि पढ्छु होइन, अलिअलि पढे जस्तो पनि भयो भनेर चाहिँ त्यसको पछि चाहिँ नलाग्नु होला, समयमा पढ्नु होला होइन। त्यो किसिमको चाहिँ साथीहरूलाई चाहिँ अनुरोध छ। र तपाईँहरूले त्यहाँ स्क्रिनमा मजाले देखिरहनु भएको छ, फीको बारेमा, टिचर टिमहरूको बारेमा देखिरहनु भएको छ। एकचोटि भर्ना भइसकेपछि तपाईँहरूले मजाले परीक्षा नआउन्जेलसम्म पढ्न पाउनुहुन्छ। सो साथीहरूलाई चाहिँ यो मैले जानकारी गराएँ। र साथीहरूका त्यस्ता केही जिज्ञासा भएमा चाहिँ एकचोटि तपाईँहरूले चाहिँ च्याट बक्समा चाहिँ लेखिदिनु होला। केही जिज्ञासा छन् साथी हो, नभए मैले नै गरिदिन्छु। साथीहरूले पर्सनल क्वेसनहरू नसोधिदिनु होला है। मैले साथीहरूलाई चाहिँ अनुरोध गरेँ, मैले अनम्युट नै गरेर चाहिँ साथीहरूको केही भएपछि म त्यो गर्छु। पर्सनल क्वेसनहरू नसोधिदिनु होला। केही छन् साथीहरूका जिज्ञासाहरू? साथीहरू केही छन् त्यस्तो जिज्ञासाहरू? नोट पिडिएफ हो कि बुक आउने हो भन्नुभएको छ। नोट पिडिएफमा आउँछ। इङ्ग्लिसको लागि केपी घिमिरे सर हुनुहुन्छ हजुर। केही छन् त्यस्तो साथीहरूको केही जिज्ञासाहरू? ल, साथीहरूको त्यस्ता जिज्ञासाहरू त्यस्तो लागेन। र साथीहरूलाई पुनः दोहोऱ्याएँ, यो हाम्रो टेलिफोन नम्बरमा पेमेन्ट गर्ने माध्यम मैले यो नम्बर टिपाएकै छु, यो नम्बरमा कल गर्नु होला, भइहाल्छ है। सेकेन्ड पेपर के छ सर? सेकेन्ड पेपर सबैको हुन्छ, तपाईँहरूको अङ्ग्रेजी, त्यसै गरेर चाहिँ तपाईँको नेपाली, सामाजिक, गणित, विज्ञान होइन। अनि त्यसै गरेर साइन्स कसले पढाउनुहुन्छ भन्नुभएको छ, वेदबहादुर थापा, मधुसूदन पौडेल र डाक्टर नारायण घिमिरे सर उहाँहरू हुनुहुन्छ। साथीहरूलाई त्यो जानकारी गराए। र अझै केही यहाँहरूका केही प्रश्नहरू सोध्नुपर्ने छन् भनेपछि कक्षा समय बेलुका 8 बजे है, बेलुका 8 बजे हो कक्षा समय चाहिँ। अझै तपाईँहरूका केही प्रश्नहरू त्यस्ता जिज्ञासाहरू छन् भनेपछि साथीहरूले यी तल दिएका यी नम्बरहरूमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। यहाँहरूका जिज्ञासाहरू त्यस्ता केही रहेमा चाहिँ पक्कै पनि सम्बोधन गर्नेछौँ। केही सल्लाह सुझावहरू छन् भनेपछि साथीहरूले त्यो पनि राख्नुहोला, त्यो पनि तपाईँहरूले कल गरेर भन्न सक्नुहुन्छ। यहाँहरूकै सल्लाह सुझाव अनुसार चाहिँ हामीहरू अगाडि बढ्नेछौँ। आजलाई यो अन्तर्क्रिया कक्षा यही गर्छौँ। भोलिबाट नियमित कक्षामा यहाँहरूमा चाहिँ भेटघाट हुने नै छ। साथीहरू आजलाई छुट्टिन्छौँ। हस्, नमस्ते, शुभरात्रि।